ल आउनुहोस्, यता आउनुहोस् न। केपी ओलीले यहाँ आउनुहोस् न आमा। केपी ओलीको श्रीमती राधिका शाक्यलाई सम्झिन्छु म। राधिका शाक्य राति सुतेका बेलामा नि उहाँहरू तपाईँहरूलाई हिजो बेलुका गरेको होइन उनीहरूले, होइन? राधिका शाक्य सम्झिनुहोस्। केपी ओलीज्यू, मेरो हजुरबुवा, तपाईँ के गर्नुहुन्छ उहाँ जस्तो मान्छेलाई त्यसो गर्दा? तपाईँका को नेतृत्वको युवा सङ्घले नि उहाँहरूलाई लात हान्यो होइन? उहाँको घर सकियो, पार सकियो, सुकुम्बासी हुनुभयो। कम्युनिस्टका देशमा न्याय माग्न आउँदा के भयो भन्दाखेरि लात खानुभयो होइन? केपी ओलीबाटै पाउनुभयो। गयो यिनको कम्युनिस्टको सिद्धान्त। गाउँमा कसरी जानुहुन्छ? झापामा मुख देखाउन सक्छन्? उहाँको त झापा मेची अञ्चल, झापा त ब्याङ्क। मलाई नसोधी नजाँदा हुन्छ केपी ओलीले। पर्मिसन पुलिससँग लिएर हुँदैन, मसँग लिनुपर्छ, मसँग। अब महेश बस्नेतलाई भक्तपुर छिर्न पनि मसँग पर्मिसन लिने म बनाइन्छु भक्तपुर छिर्नलाई। यो मैले मजाक गरेको होइन, म दुर्गा माताको भक्त हुँ, जे बोल्छु त्यो गर्छु। म मर्न आएको, लाउ मार, मार्न पाउँछौ नि? मलाई पटक पटक पागल भन्थ्यो त्यो राई। हिजो बेलुका आफै पागल भएर गएको होइन के? त्यहाँ महिलालाई बलात्कार गर्न खोजेछ, त्यसलाई पक्रेर ल्याउनुपर्छ कि पर्दैन? के हेर्दैछन् आज? महिला आयोग, महिला आयोग कर्मी, महिला आयोग कि के भन्छ नि, के हेरेर बसेका छन्? महिला अधिकार कर्मी, मानव अधिकारवादी के हेरेर बसेका छ? पुलिस प्रशासन के हेरेर बसेका छ? यिनीहरूलाई यदि पक्रेर ल्याएर ठेगान लाउँछ भने लाउँछ, लाउँदैन भने तपाईँहरूले के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरू नआत्तिनुहोस्।
हामी लाउँछौँ।
माइती नेपाल कहाँ गई ती हाम्री कोइराला दिदी कहाँ छिन्? त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले भने नि, हजुरबुवा तपाईँलाई शुभकामना छ। जाने बेलामा, ल्याउने बेलामा पनि राम्रोसँगले ल्याइयो, अब जाने बेलामा पनि तपाईँलाई शुभकामना छ हजुरबुवालाई। यहाँ हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्, यो अनुहार हेर्नुहोस्, यो अनुहारले के खोजिरहेछ? घर पनि छैन, जग्गा पनि छैन, श्रीमान पनि छैन। म सुकुम्बासी भएँ बाबा भनेर चाहिँ रोएर आज काठमाडौँ आएको छ। मैले यिनीहरूको प्रधानमन्त्रीमा आएको होइन, मैले यिनीहरूको देशमा आएको होइन। बाबा यिनीहरूलाई न्याय देऊ न, न्याय देऊ, सुकुम्बासी नबनाऊ। मैले अरू के मागेँ यिनीहरूसँग? ल दुर्गा प्रसाई तैँले धेर मागिस् भनेर चाहिँ मलाई एफिलिएसन दिन्छु भन्दै थियो, दिनु पर्दैन। मेरो ऋणको कुरा गर्दै थिएँ, मलाई लोभ्याउनु पर्दैन। मेरो ऋणको विषयमा कुनै झोलेले बोल्नु पर्दैन। मैले तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लैजाओस्, पाउँछ, पाउँछ, कुरो बुझ्यो होइन? तर यिनलाई त कमसेकम न्याय देऊ। अहिले पनि केपी ओलीलाई बुद्धि आउँछ भने भोलिको आन्दोलन रोकेर दुर्गा प्रसाई मेरो नाति, मेरो बुद्धि आएन, तिन कुने तँलाई दिन्छु, गर कार्यक्रम गर, तेरो साथमा म छु, यो लघुवित्त र सहकारीको ऋण मिना गराउनुपर्छ भनेर चाहिँ भन्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीले भन्नु पर्यो। सम्माननीय प्रधानमन्त्रीले यदि कम्युनिस्टका नेता हुन् भने होइन, अब चन्द्र ढकाल होइन, मोतीलाल दुग्गड, तुलसीलाल अग्रवाल, अजय सुमा, दीपक मल्होत्रा, पवन गोल्यानका पार्टनर हुन् यिनीहरू भनेदेखि यिनीहरूले केही गर्दैनन्, भोलिदेखि हामीलाई पेल्छन्। त्यति हो, यो उनीहरूकै कोर्टमा छ। र अर्कोपल्ट भोट हाल माग्न जाँदा अब के भन्नुहुन्छ तपाईँहरू?
ए डन्ठी लाउँछौँ, डन्ठी खुट्टा सुट्टा भाँचिदिन्छौँ।
यी मेरी बहिनी पनि कहिले कहिले केपी ओलीलाई लिने एयरपोर्टमा पुगेको देखेँ। अब त जाँदैन होला नि बाबु।
जाँदैनौँ, जाँदैनौँ।
मै बेकुफ भएँ अनि मै जान्थेँ हजुरबुवालाई चट्ट लिनलाई।
अब त लिन जानु त।
म जस्तो मान्छे बेकुफ अहिले मैले बुझाएपछि नि भाइ, सबै पत्रकार मित्रहरूले पनि बुझे, चेलीबेटीहरूले पनि बुझे। आज किन घर घरमा दुर्गा पर्छ? ल एउटा काम गरौँ न, अहिले मध्यवर्ती चुनाव गरौँ। अहिले कार्यकारी प्रधानमन्त्री जनताले चुनेको बनाउँ। राज संस्था र हिन्दू राज्यको विषयमा नि यिनीहरूले ठुलो कुरा गरे, जनमत सङ्ग्रह गराउने दम छ यिनीहरूसँग। ल गराएर देखाउँ, गराएर देखाउँ त। यिनीहरूको एक भोट आउँदा नि मेरो 99 भोट आउँछ।
कुरा बुझ्या हो?
आउँछ।
यिनीहरूले पेलेर बन्दुकका भरमा। अब पुलिस पनि हुँदैनन् अर्को वर्षसम्ममा। अस्ति 12,000ले राजीनामा दिएछन्, अब 12,000 15,000ले दिँदैछन्। यसमा पनि नि हिजो कुटाइ खानेमा 8जना सिपाहीका बुढी छन्, सिपाहीका बुढी, पुलिसका बुढी, कुरो बुझ्या होइन? सशस्त्रको बुढी पनि छन्। यो लघुवित्त सहकारीले त कसैलाई छोडेको छैन। एमाले किन खनिएको थाहा छ? एमालेको लगानी, एमाले हेर्नुहोस् कहाँ कहाँ एमाले, सही पनि एमाले मै पनि एमाले भन्ने गीत थियो नि। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, ब्याङ्कमा एमाले, भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर पठाउने एमाले, देशभरिका बुर्ज खलिफामा एमाले, ललिता नेमालीमा एमाले, सुनमा एमाले, बालुवाटारमा विष्णु पौडेल छैन एमाले, जग्गा ल्याएर छोराका नाममा पास गरे ईश्वर पोखरेल एमाले। एमालेमा एउटै पवित्र मान्छे भनेको, नखाने मान्छे भनेको सुभाष नेम्बाङ हो। ती मरेर गइसके। सत्य मान्छेलाई सत्य भन्नुपर्छ, नभए अरू यिनीहरूलाई राम्रा केटी देख्नै नहुने यी नेतालाई। बुढा बुढा पनि नि यसो गरेर हात चलाइरहेको हुन्छ। हामीलाई थाहा छैन यिनीहरूको हैसियत। यिनीहरू यसै गर्नलाई तपाईँ हामीलाई बेकुफ बनाएको रहेछ। आज आँखा खोलिदिएको छ मैले। त्यसले गर्दाखेरि त्यति मात्रै हो र भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर, सुन्नुहोस् है कुरा, बाहिर पठाएको छ। अनि कारवाही गर्नलाई नारायण काजी दाई अघि बढ्दाखेरि, गृहमन्त्री अघि बढ्दा संसदै अवरुद्ध गरिदियो भनेपछि सिधै डाका गरेको होइन यिनीहरूले? डाका होइन नि यिनीहरू। ए अर्को आइएनजिओमा एमाले, एनजिओमा एमाले। एमालेलाई त के पनि नदिनु अरे, के पनि नल्याउनु अरे भनेर अस्ति भन्दै थियो एउटा साथीले। के नदिनु अरे? अनि एमाले त्यस्तो पातकी रहेछन् यिनीहरू, पातकी। त्यसले गर्दाखेरि म के भन्छु भने यिनीहरू गलत ठाउँमा आएर ठोकियो। टाइटेनिक नि गलत ठाउँमा आएर ठोकिँदा नि भाइ डुबेको थियो। यिनीहरू गलत ठाउँमा आएर ठोकिए, जहाँ कि यत्रो मलाई के भन्थ्यो भने हामी त सङ्गठन हौँ, कुइनो पहाडसँग भन्थ्यो कि पहाड भनेको अजङ्गको पहाड दुर्गा प्रसाई हो, सत्य हो दुर्गा प्रसाई भनेको, गीता मेरो मार्गदर्शन हो। यिनीहरू जस्तो झुट्टा बोल्ने मान्छे म होइन। कुरा बुझ्नु भएन? र यिनीहरूलाई एउटा जाँदा जाँदै एउटा डाइलग दिनु पर्यो। सौदागरको फिल्मको याद आयो क्या मलाई। ठाकुर राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिखे जाता है, अगर दुश्मनी करता है तो तारीफ बन जाता है भन्थे क्या। मसँग नि दोस्ती गर्दा पनि राम्रो थियो, दुश्मनी गर्दा पनि नि भारी हुन्छ। दुश्मनी गर्दाखेरि नि दुर्गा प्रसाईको जस्तो गर, दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गर भन्ने म बनाइदिन्छु यिनीहरूलाई। त्यो भन्दै अब यहाँ यी हिजो बेलुका लात खाकी बहिनीलाई के के चित्त दुखेको छ र चेलीबेटी हो, तपाईँहरू पत्रकार साथी बहिनीहरू उनीहरूका भित्री कुरा बुझ्नुहोस् ल। त्यो भन्दै म चाहिँ बिदा लिएँ।
सर्वप्रथम त मेरो नाम सृजना राई हो। म मोरङ जिल्लाबाट आएको हो। हुन त म आजसम्म माइक्रोफोन समातेर बोलेको पनि छुइनँ र दुर्गा दाईले भने जस्तो मलाई असत्य बोल्नु आउँदैन कहिले पनि। म सत्य मात्रै बोल्छु र यो सत्य असत्य हो भन्छ भने म छातीमा हात राखेर कसम खाएर भन्छु। र म के भन्न चाहन्छु भने हामी त लघुवित्त र यो सहकारीले गर्दा पीडित भएर हामी रोडमा निक्लेको मान्छे हो। र यो फागुन 1 गतेदेखि दुर्गा दाईको कार्यक्रम भएकोमा हामी यो के हो त, सत्य के हो असत्य के हो, काङ्ग्रेसमा पनि भोट हाल्यो, हामीले एमालेलाई पनि हाल्यो। गोबर हाम्रो पालामा यस्तो यो थिएन, के भन्छ गम थिएन। हामीले रातभरि नोटले लेखेर कापीमा अनि गोबरसँग भित्तामा लेखेर हामी यसमा भोट हाल्नुहोस् है भन्दै हाम्रो पालामा हिँडेको मान्छे। र पछि फेरि यो अहिलेको प्रचण्ड जस्तै हामी यो टेम्केको जङ्गल जङ्गल पनि हामीले हिँड्यौँ, तर यो राजनीति भनेको होइन रहेछ भनेर आज हामी आफ्नै स्वतन्त्र आफ्नै ठाउँमा यसो दुःख सुख गरेर खाँदै गर्दा हामी फागुनको 1 गते दुर्गा दाईले उहाँ कार्यक्रम गर्दा हामी त्यतिखेर चिनेका पनि थिएनौँ उहाँ दुर्गा दाई को हुन्छ भनेर। तर हामी दुईजना पुग्यौँ। उहाँ खोज्दै खोज्दै पुग्दाखेरि उहाँको हरेक शब्द सुन्दाखेरि हाम्रो मनमा पर्यो उहाँ रहेछ हाम्रो सत्यको लागि भनेर। उहाँको हरेक कार्यक्रममा जाँदै कुरा बुझ्दै आउँदाखेरि उहाँ चाहिँ हामी गरिब गुर्बा र हामी भुइँ मान्छेको लागि सत्य हुनुहुँदो रहेछ, उहाँ हाम्रो लागि भगवान हुनुहुँदो रहेछ। साथी हो, हामी दुर्गा दाईको कार्यक्रममा हिँड्नुपर्छ भनेर मैले हरेक ठाउँमा मेरो साथीहरू ल्याउँदै हिँड्दै हामी बाँच्न चाहन्छौँ। हामीले यो ऋण खाएको हो नखाएको होइन, तर हामीलाई घाँस पास कपास दिन्छु भन्ने यो सरकारले हाम्रो आज 10 दूर एक मुठी माटो पनि लुटेर घाँस पास कपासबाट बिन बनाएर हामीलाई रोडमा निकालेको छ। ए नालायक सरकार केपी ओली, अब हाम्रो घाँस पास कपास हामी साथै फिर्काइदेऊ भन्नको लागि म यो काठमाडौँ आएको थिएँ। तर उहाँकै झोलेहरूले हामीलाई राति सुतिरहेको बेला लगभग 10 भन्दा बेसी बजिसकेको थियो। त्यो बेला हामीलाई आएर के गर्यो भने हामी एउटा महिला बेलुका एउटा म्याक्सीमा सुत्ने चलन थियो। हामी त्यतिखेर अब हामी सोचौँ अब भोलि हामी दुर्गा दाईको कार्यक्रममा के हो त, कस्तो हो त, जाउँ त्यहाँ कुरा बुझौँ, हामीलाई न्याय चाहियो, हे सरकार भन हामी जाउँ है साथीभाइ हो भनेर हामी 30-35 जना हामी दुःख सुख यहाँसम्म आइपुगेको थियौँ। तर यो एउटा भकुन्डे जस्तो अनुहार भएकोले हामीलाई के गर्यो भने आएर ए लुगा सुत्ता लाउनु पाउँदैनस् त, अहिले यहाँबाट लखेटिनुपर्छ, यो काठमाडौँ जिल्लामा त हुनु हुँदैन भनेर हामीलाई कपडा सुद्धा लाउनु नदिँदा यिनीहरूको नतिजा के थियो भने यिनीहरूले हामीलाई बलात्कार सुद्धा गर्छु भन्ने यिनीहरूको नतिजा थियो। तर हामी तिनीहरूसँग भागेर अहिले न्युजमा लागेको छ कि यिनीहरू हामीदेखि भागेर आज हामीले यिनीहरूलाई खेदाइयो भनेर न्युजमा लाग्छ, तर हामी तिनीहरूसँग डरले हामी भागेको होइन। तर हाम्रो अस्तित्व र हाम्रो नेपालको नारीको अस्तित्व जोगाउँ साथी हो भनेर हामी रोड रोड निक्ला, हामीलाई रोड रोडमा पनि खेदाउँदै खेदाउँदै हिँडाइयो। त्यसपछि हाम्रो साथीले यस्तोमा मोबाइल लुकाएर चाहिँ प्रशासनलाई हामीले खबर गर्नु सफल भयौँ। त्यसपछि हामीले प्रशासनहरूले हामीलाई पछि उहाँहरूले हामीलाई गाइड गर्दै लगेपछि तिनीहरू त्यसपछि लाखा पाखा लागेर गयो। फेरि उहाँहरूले फेरि हामीलाई त्यही होटलमा लिएर तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ, तपाईँहरू त्यही होटलमा फर्किनुपर्छ बस्नुपर्छ भन्दा हामीलाई धेरै डर लाग्थ्यो। त्यही पनि उहाँहरूको सहाराले गर्दा फेरि त्यही होटल फिर्क्यौँ। त्यही होटल फिर्किँदा तिनीहरूले केही भन्नु भने आज पनि अलिकति छुट्याएँ मैले यहाँ, तिनीहरूको हरकत त्यति थियो, तेरो झापा जिल्ला होइन यो भनेको हामी गुन्डा बस्ने काठमाडौँ हो भन्यो, त्यसको बाउको काठमाडौँ हो यो, हाम्रो होइन, हामी सर्वसाधारणको काठमाडौँ होइन, हामी सर्वसाधारणको काठमाडौँ हो, हामी यहाँ बस्ने काठमाडौँ हो, हामीले दुःख गर्ने काठमाडौँ हो, हामीले यहाँ पसिना बगाउने काठमाडौँ हो, हाम्रो नेपाल हो। हामी जस्तो महिला यो नेपालमा बसेर हामीले दुःख गरेर हामीले पनि एक वचन बोल्नु पाउँछ भनेर एक वचन बोल्नु पाउनुपर्छ सरकार भनेर हामी यो काठमाडौँ आउँदाखेरि आज हामीलाई यिनीहरूले बलात्कार गर्छु भन्ने नियतिले त्यो कपडा सपडा लाउनु पर्दैन।
अनि के बलात्कारको कुरा पनि गरेर होइन?
ए भगवान्, हामी जान्छौँ, यो राति बिचमा हामी जान्छौँ, तर पखन आजको रातमा हामीले यो होटलमा बस्नु देऊ भन्दा पनि पर्दैन, यो ठाउँमा बस्नु तिमीहरू होइन, कपडा त लाउनु देऊ न त भन्दाखेरि पनि लाउनु पर्दैन तिमीहरू। तर त्यही ठाउँमा एउटा भाइलाई म धन्यवाद दिन्छु, त्यो माइती शरीरबाट आएको छ एकजना भाइ, किनभने त्यो भाइले हामीलाई भन्यो, दिदी नमस्कार, तपाईँहरू महिला हुनुहुँदो रहेछ, ए भाइ यो दिदीहरूलाई लुगा त लाउनु दे, तिमीहरू सब बाहिर निक्ली भनेपछि अनि तिनीहरू बाहिर निक्ले, हामीलाई पनि फेरि त्यति भन्दा त्यो भाइले मानेन, ए निक्ली, ए निक्ली, अहिले निक्ली, अहिले निक्ली, 5 मिनटमा निक्ली भनेर हामी हाम्रो अस्तित्व जोगाउनुको लागि हामी रोडमा निक्ल्यो। तिनीहरूको डरले हामी भागेको होइन। तर के छि मलाई दुःख लागेको छ भने यो हाम्रो नेपालमा हाम्रो महिलाहरूको सुरक्षा रहेन रहेछ भगवान् भनेर मलाई यति हाँसो किरेको छ, यति आँसु गिरेको छ। यदि ऊ यति मानवता थियो भने, ऊमाथि मानवता थियो भने, चेली हो तपाईँहरू कहाँबाट आउनुभयो, के को समस्याले आउनुभयो, तपाईँलाई हामी के सहयोग गर्न सक्छौँ भनिदिएको थियो भने हामी उहाँदेखि कति गर्व मान्थ्यौँ होला। तर मेरो मुटु दुखेको छ, एउटा चेलीको मुटु दुखेको छ, म मर्नु पनि तयार छु, मार्नु पनि तयार छु। लगबितेर सरकारी संस्थाले खेदेर रोडमा निकालेको बेला यसै मरौँला उसै मरौँला भनेर यो रोडमा निक्लेको चेली हो। यो हामी मर्न पनि तयार छौँ र यहीँबाट म यसलाई जिल्ला छ त्यो 1.5 फुटेलाई, त्यसको जिल्ला पनि त्यही रहेछ। मेरो खोटाङ जिल्लै हो, मेरो पनि खोटाङ जिल्लै हो। आओस् र यति त्यो सत्य मान्छे हो भने, म भनेको त एउटा गरिब हो, मसँग टक्कर गरोस्, यस्तो हो त्यस्तो हो भनेर मसँग टक्कर गर्नुहोस्। यदि त्यो सत्य मान्छे हो भने, नभए चोरी हप्टी हामीसँग नगरोस्। हामी महिला हो, हामी महिलाले चितायौँ भने, हामी महिलाले नि चितायौँ भने हामी यो देश बनाइदिन्छौँ, बुझ्योस्? त्यसले बुझेर जाओस्, त्यसले बुझोस्। हामी महिला जाग्यौँ भने यो देश हामी बनाउँछौँ, त्यो जस्तो चोरले होइन, हामी बनाउँछौँ यो देश। तर जहाँ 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 पद पाएर बसेको सरकार छ, त्यो सरकारले हाम्रो शब्द सुनिदिनु पर्यो। भगवान् हाम्रो शब्द सुनिदिनु पर्यो, दुखीको शब्द सुनिदिनु पर्यो, त्यो झोलेहरूको होइन, हामी जस्तो चेलीको शब्द सुनिदिनु पर्यो, त्यो गुन्डाहरूको होइन, हामी जस्तो गरिबको कुरा सुनिदिनु पर्यो है सरकार। यति भन्दै म यहीँ दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
यिनीहरूले के जाली कुरा गर्ने? केपी ओलीले, मैले भने त अस्ति के भन्दै थिएँ संसद भवनमा थाहा छ, राष्ट्रपतिले के खाए, तातो खाए कि चिसो खाए? के छ सम्माननीय प्रधानमन्त्रीज्यू, कस्तामा सुत्छिन् राष्ट्रपति, कसरी उठ्छिन् राष्ट्रपति, दाँत कसरी मोल्छिन्, केले मोल्छिन् भन्दै थिए। त यी चेलीबेटीहरूको विषयमा सोचिदिनु नि, किन आए काठमाडौँ, के गर्न आए काठमाडौँ, त्यत्तिकै आएका हुन् कि? त्यो कुरा
राष्ट्रपतिको विषयमा त्यत्रो चिन्ता र चासो किन प्रकट गरेको होला केपी ओलीले?
त्यो अब केपी ओलीलाई नै थाहा छ, त्यो मलाई थाहा छैन। ऊ आफै भन्दै थिए। त्यसले गर्दाखेरि केपी ओलीको त कुरै छोडिदिउँ न। त्यस कारणले गर्दाखेरि अब आजको कार्यक्रम नि यहीँ
तपाईँले के भन्नुभएको छ भने भोलि चाहिँ व्यवस्था परिवर्तन भएपछि राजा को हुन्छ, प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन भनेर भन्नुभएको छ होइन? अब राजा चाहिँ को हुन्छ त? अब अहिलेसम्म देख्दा त सिनारीमा पूर्व राजा ज्ञानेन्द्र शाहै राजा बन्ने भन्ने देखिन्छ
होइन यस्तो होइन, यस्तो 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 मैले स्पष्ट के भन्नुपर्छ भने यहाँ धेरै साथीहरूको कुरा आयो, कोही राजावादी हुँ भनेर कुर्या छन्, कोही के भनेर कुर्या छन्।
कि तपाईँको अर्कै व्यक्तिलाई बनाउने?
मेरो भनाइ के भनेदेखि सबैभन्दा पहिला राष्ट्र रहनु पर्यो, त्यस पछाडि नागरिक रहनु पर्यो, त्यस पछाडि राजाको कुरा आउँछ। यिनै नागरिकहरूले नि भोलि बनाउलान् नि कसैलाई।
होइन, कतिपयले त के पनि भने कि दुर्गा प्रसाई आफै राजा।
मलाई राजा हुने छैन, म राज खलकमा जन्मेको मान्छे होइन। यो कुरो स्पष्ट हुँदा हुन्छ, यो कुरो स्पष्ट हुँदा हुन्छ। मेरो एउटै कुरा हो, तपाईँहरूलाई म भन्छु, आज हामीलाई थाहा छैन यो देशमा अब राजा को हुन्छ, हामीलाई थाहा छैन प्रधानमन्त्री को हुन्छ, तर व्यवस्था चाहिँ परिवर्तन हुन्छ। विदेशमा भएका 50 लाख युवाहरू जुन खाडीमा भएका छन् नि, तिनले यो नेपालमा फर्किनुपर्छ। विदेशमा 7,000 युवाहरू जेलमा छन्, ती युवाले यो देश देख्न पाउनुपर्छ। कुरा बुझ्नु भएन? तपाईँलाई म एउटा कुरा भनौँ, थालमा चामल भिजाएर यसपालि दसैँमा बुढाबुढीहरू बसे क्या, छोराछोरी आएनन्। लासहरूले नि 10 दिनसम्म चाहिँ आफ्ना छोराछोरी पर्खेर बस्नु भएन। मेरो भनाइ के हो? त्यसले गर्दाखेरि मेरो कुरा जति तपाईँहरूले हल्का लिनुहुन्छ नि, सोच्नुहोस्, राति सोचेपछि त्यति नै गम्भीर छन्। त्यही भएर त मान्छे कन्भिन्स छन् त। आज 2 करोड 90 लाखै मान्छे किन कन्भिन्स भयो? 10 लाख त अब झोले भरौटे सरौटे छन्, हुँदैन। जति सोचो त्यति गम्भीर छ। तपाईँले एउटा कुरो बुझ्नु न, दसैँ आएपछि तपाईँको बुवालाई टिको लाउन तपाईँ जानुहुन्छ होइन? तपाईँ भोलि पुग्नु भएन भने त्यो तपाईँको बुवाको हात, त्यो दसैँको घरको टिकोको के अर्थ हुन्छ? कति खल्लो हुन्छ होला बुढाबुढीलाई। भोलि तपाईँ बाउ भएपछि तपाईँलाई थाहा हुन्छ एउटा छोरो एउटा छोरीप्रति कति माया ममता हुन्छ भनेर। अझ नाति जन्मियोस् मेरो, मलाई थाहा छ नि त कति माया हुन्छ भनेर। हजुरबाउले नातिसँग खेल्न नपाउने, यो कसले बनाइदिएको, कसले बनाइदियो यो स्थिति? त्यसले गर्दाखेरि म तपाईँहरूसँग यति भनेर बिदा लिएँ। अब भोलिदेखि तपाईँहरूले
यो शान्तिपूर्ण हुन्छ अथवा आन्दोलन चाहिँ हिंसात्मक?
अनि शान्तिपूर्ण नै हुन्छ नि हाम्रो। उनीहरूले त हिजै कास्टिङ देखाइसके त, हाम्रो शान्तिपूर्ण हो होइन। बल्खु हुन्छ कि अहिले हामी ठिक छ, त्यो बल्खु नै जान्छु नि म, गएर उद्घाटन गर्ने हो। के कुरा गरेको हो भाइ?
सिंहदरबार जाने भनेको मान्छे बल्खु के ठुलो कुरा हो र?
सेड्युल आउँदैछ। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने बल्खु होस्, झापा होस्, होइन, संसारमा जाओस्, भोलि उद्घाटन हुन्छ, यो जनविद्रोहको उद्घाटन हुन्छ। तर यसलाई यिनीहरूले नसोचुन् कि अब माओवादीलाई 12 वर्ष लागेको थियो होइन, 52 सालमा रोपेको बिरुवा होइन।
सकल तपाईँलाई दिन्छु।
यिनीहरूले पञ्चायत विरुद्ध नि 17 सालमा रोपेको होइन, 46 सालमा होइन। भोलिदेखि बिरुवा चाहिँ रोपियो, विद्रोहको रोपियो बिरुवा उम्रिन्छ।
अब उम्रिन्छ बिरुवा भनेपछि।
भोलिदेखि चाहिँ यो देशमा साँच्चै कम्युनिस्टको बिरुवा रोपिन्छ, साँच्चै सर्वहारा वर्ग र भुइँ मान्छेको साँच्चै साम्यवादमा जानको लागि नि बिरुवा रोपिन्छ। साम्यवाद भनेको के हो यिनीहरूलाई म बुझाइदिन्छु।
सडक सङ्घर्ष चाहिँ कति लामो रहनेछ, कति दिनको रहनेछ?
व्यवस्था परिवर्तन नहुन्छ यति मात्रै होइन नि हाम्रो त। अब तपाईँलाई भन्नु, हामीलाई जिस्क्याउने कोसिस भयो भने काठमाडौँका मान्छेले भात खान पाउँदैन, सबै नाका नाका काँकरभिट्टा काँकरभिट्टै बन्द गर्छौँ, विराटनगर वीरगन्ज सबै नाका बन्द गरिदिन्छौँ। के कुरा गरेको? काठमाडौँ होइन नि हाम्रो लक्ष्य।
तपाईँले यस्तो भन्नुभयो र तपाईँका मान्छेलाई काठमाडौँ प्रवेश निषेध गरिएको छ, नाका नाकामा तपाईँका मान्छे
हो त्यही भएर त हाम्रा मान्छेलाई यहाँ आउन दिएन भने हाम्रा मान्छे त्यहीँ जान्छन् र त्यहीँबाट कार्यक्रम गर्छन्। त्यो पनि हाम्रो प्लान छ, प्लान छ। कुन एउटा काम गरौँ न, मेरो एकछिन मेरो क्युआर कोड छ, त्यसमा गएर हेर्नु होला, त्यसमा गएर हेर्नु होला। यो के भयो, यो जनविद्रोह सकिएपछि रको पैसा कसले भन्छ त्यसलाई पठाइदिनु होला। प्रधानमन्त्रीलाई पठाइदिन्छु भनेको छ, त्यसरी डाइरेक्ट भएन म मिलाएर पठाइदिन्छु भनेको छ। तर प्रधानमन्त्रीले पठाइदिन्छन् मलाई जहाँसम्म लाग्छ, किनभने नि ऊ यो जनताप्रति, यो नागरिकप्रति, यो नागरिक मैले भने त हिजो गणतन्त्र ल्याउनलाई मैले सहयोग गरेँ, अब यो गणतन्त्र फ्याँक्नलाई तपाईँले सहयोग गर्नुहोस् भनेको छ। के अरे तपाईँ अहिले पनि एउटा कुरो मूर्ख कुरा नगर्नु नि यार, मैले मेरो धितो राखेको छ, मेरो विषयमा तपाईँ चिन्ता नगर्नु।
एउटा गम्भीर
मैले ऋण तिर्न ए बाबा जे पनि एकछिन तपाईँले एउटा कुरो कि जे पनि आउँछ, मेरो धितो नै काफी छ, मैले ऋण तिर्न सकिनँ भने मेरो धितो लिलाम गरेर लान्छ।
दुर्गा प्रसाई नै काफी छ नि, दुर्गा प्रसाई काफी छ।
एउटा प्रश्न छ है।
होइन होइन, व्यवस्था परिवर्तन हुने बित्तिकै नि भाइ, यो मिसन 84 को लागि गरे होइन नि, मिसन अहिलेको लागि हो।
80
मिसन 80, मिसन 84मा त नि, मिसन 84मा त नि भाइ यहाँ 50 लाख पनि मान्छे हुँदैन।
यति बेला बाहिर व्यापक हल्ला छ, प्रचण्ड पुत्री रेणु दाहालको तपाईसँग दिनकै कुरा हुन्छ अरे फोनमा।
के कुरा हुन्छ
रेणु दाहालको दिनकै फोनमा कुरा हुन्छ, दुर्गाजी तपाईँ आन्दोलन नगर्नुहोस्, दुर्गा दाई आन्दोलन नगर्नुहोस्, तपाईँ आफ्नो व्यवसाय चलाउनुहोस्, हामी सहयोग गर्छौँ, तपाईँको मेडिकल कलेज पनि सञ्चालन गर्नको लागि वातावरण मिलाइदिन्छौँ भनेर फोन गरिराख्नु भएको छ। के यो कुरा सत्य अथवा के हुन्छ?
होइन, हेर्नुहोस्, आफ्नो आफ्नो एकछिन एकछिन, आफ्नो आफ्नो रिलेसन हुन्छ, सुन्नुहोस्, हुन्छ फोन
अहिले पनि भइरहेछ।
भन्छन् पनि, तर यो चिज अघि बढी होइन, यो चिज अघि बढिसक्यो।
के के भन्छन् त्यो भनिदिनु।
अब दुर्गा प्रसाईलाई मैले अस्ति भन्ने, मलाई अब 200वटा मेडिकल कलेजको एफिलिएसन दिने पनि चाहिँदैन, 50 अरब दिँदा पनि चाहिँदैन, अमेरिकामा 20वटा घर दिँदा पनि चाहिँदैन। को बाँच्नु पऱ्यो भन्दाखेरि अघि यहाँ रुने महिलाहरू बाँच्नु पऱ्यो क्या भाइ। यो अघि रुने महिलाहरूको लागि उठाएको कुरो, पुरुषहरूको लागि कुरो उठाएको, मेरो लागि होइन भाइ। भोलि पल्को जाने भने कहाँको झापा जान्छ के?
त्यो सब प्रवक्ताले भन्छ कि दाइ,
भोलि प्रवक्ताले भन्छन्, अहिले भरे प्रवक्ताले भन्छन् हाम्रो त्यो डिटेल्स एकछिन ल उहाँले भन्नुहुन्छ, एकछिन एकछिन उहाँले भन्नुहुन्छ त्यो कुरा।
म भन्नु होला। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, यो दुर्गा प्रसाईको अभियान हो, दुर्गा प्रसाईको अभियान हो, दुर्गा प्रसाई हो भनेर यो रानो मौरी मार्ने प्रयत्न मात्रै हो। यो दुर्गा प्रसाईको मात्र अभियान हो त? यो सबै दुर्गा प्रसाई हो कि होइन? भनेपछि के हो भन्दा यो सबै दुर्गा प्रसाई भएर आएका हुन्। मैले बारम्बार भनेको छु, दुर्गा दाईको हिजो पब्लिक लिमिटेड भनेर तपाईँहरूले आक्षेप लगाइरहनु भएको होला, यो अहिले के अरे यो चाहिँ प्राइभेट लिमिटेड भनेर आक्षेप लगाउनु भयो होला, यो पब्लिक लिमिटेड भइसक्यो, यो नागरिकमा गइसकेको छ है, त्यसमा चिन्ता नगर्नुहोस्। र अर्को एउटा महत्त्वपूर्ण कुरा मैले यहाँ के यो मिडियासम्म भन्न चाहेँ भने दाइ, यहाँ मेरोमा एउटा फोटो आएको छ साथीहरू, म फोटो देखाउँछु तपाईँहरूलाई। फोटो के?